घिसिङ जो उज्यालोको नायक, उनलाई आज घोक्रो ठ्याक गरेर त्यहाँबाट निकालिएको कारण के हो? कारण देखाऊ सबैभन्दा पहिला। तिम्रो कारण हामीले देखिसकेका छौँ अब, होइन? त्यसले गर्दाखेरि हामीले एउटै शङ्का उपशङ्का चाहिँ के लाग्यो भने आज सबैभन्दा फाइदाको चिज के गरेको छ, उहाँले बनाएर राखेको त्यो विद्युत प्राधिकरणमा आज पचासौँ अरब पैसा छ। अब यिनीहरूलाई त्यो 50 अरबमा कसरी हात हालौँ, कसरी झिकौँ, कसरी खाउँ, यो हतार, यो चटारो यिनीहरूलाई के आइलाग्यो? 3 महिना पनि यिनीहरूले कुर्न नसक्ने, यसको जवाब देऊ सरकार हामीलाई।
माइती घरमा हजारौँ सङ्ख्यामा कुलमान घिसिङका समर्थकहरू देशको शान कुलमान घिसिङ उज्यालोको नायक भन्दै आउनु भएको छ। आजको कार्यक्रमबारे जानकारी भइदियो।
100%, 100%। यो एउटा सानो यो दमनकारी सरकारलाई यो एउटा स्याम्पल मात्रै आजको यो हो। र वास्तवमा यो कसैको पेट्रोल, कसैको डिजेल, कसैको मासु भातमा आएको यो जनसमुदाय होइन, होइन? र यो कसैले आह्वान गरेर होइन, हामीले जस्तै जस्ट पोस्टरमा राखिराखेका थियौँ र त्यो पोस्टर हेरेर आउनुभएको, साँच्चोको सच्चाको पक्षमा आउनुभएको यो जनतालाई म एकदमै नमस्कार, एकदम स्वागत भन्न चाहन्छु।
हजुर, जस्तो आजको कार्यक्रम होइन, राम्रो काम गर्नेलाई बर्खास्त गर्ने सरकार मुर्दाबाद भन्ने कुरा नाराहरू छ यहाँ।
हो,
साँच्चीकै राम्रो काम गर्नेलाई बर्खास्त गरे हो?
100%, 100%। किनभनेदेखि जो निकाल्नु पर्ने मान्छेलाई चाहिँ झ्याल फुटाएर लगेर राखियो, जो 3 महिनाको अवधि भएर बसेको मान्छेलाई चाहिँ घोक्रो ठ्याक गरेर निकालियो क्या। यो के हो त? यो दुई तिहाईको दम्ब होइन त? यो के कारणले यस्तो भयो के? यो वास्तवमा यो जनतालाई आजको तर्फबाट हामीले यहाँ बुझाउँदैछौँ, उहाँले बुझिसक्नु भएको छ। वास्तवमा मेरो न्यु रोडमा पसल हुँदै गर्दाखेरि 5 चोटि आज मात्रै लोड सेडिङ भइसकेको छ, होइन? र नोटिफिकेसन त आउनुपर्ने हो र फलाना ठाउँमा चाहिँ विद्युत अलिकति बन्दै कारण मर्मत सम्भार हुँदै गर्दाखेरि चाहिँ तपाईँ कहाँ लोड सेडिङ हुनसक्छ भनेर उहाँहरूले कि हामीलाई जाहेरी दिनु पर्यो, होइन? नभए कमसेकम अहिले बत्ती निभिएको छ क्या। यो के हो त सङ्केत?
होइन, कुलमानले उज्यालो नेपाल बनाएको होइन, भारतले चमत्कार गरे भनेर भनिदिनु भयो ऊर्जा मन्त्रीले।
हो, यो राष्ट्रिय घाती उहाँहरूको जुन खालको अभिव्यक्ति छ नि, त्यसैको पराकाष्ठमा आएको जनता हो। र यिनीहरूले चाह्यो भने यो जनतालाई पनि भारतमा बेचिदिनु सक्छ भोलि। त्यसैको लागि हामी सतर्क हुनुलाई अब सडकमा आउनुपर्छ र कुनै पार्टीले झन्डाले तपाईँलाई रोक्दैन। त्यो झन्डा तपाईँले त्यो दिनको लागि घरमै छोडेर हामी 18 घन्टा लोड सेडिङ मुक्त नेपाल, जसरी यो देशको विद्युत पनि आज पचासौँ अरबमा चाहिँ बेच्न पुर्याएको कुलमान घिसिङ जो उज्यालोको नायक, उनलाई आज घोक्रो ठ्याक गरेर त्यहाँबाट निकालिएको कारण के हो? कारण देखाऊ सबैभन्दा पहिला। तिम्रो कारण हामीले देखिसकेका छौँ अब, होइन? त्यसले गर्दाखेरि हामीले एउटै शङ्का उपशङ्का चाहिँ के लाग्यो भने आज सबैभन्दा फाइदाको चिज के गरेको छ, उहाँले बनाएर राखेको त्यो विद्युत प्राधिकरणमा आज पचासौँ अरब पैसा छ। अब यिनीहरूलाई त्यो 50 अरबमा कसरी हात हालौँ, कसरी झिकौँ, कसरी खाउँ, यो हतार, यो चटारो यिनीहरूलाई के आइलाग्यो? 3 महिना पनि यिनीहरूले कुर्न नसक्ने, यसको जवाब देऊ सरकार हामीलाई। त्यसैको जवाब माग्नलाई आएको यी तमाम हामी जनताहरू हौँ अहिले सडकमा।
होइन, यो जनताहरूले के कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणमा हुल्छन् त? हुल्न सक्ने शक्ति छ, दम छ?
अब यस्तो गरौँ हामीले, तिमीले कुलमान घिसिङलाई साँच्चीकै विद्युत प्राधिकरणमा हुल्दैनौ, होइन? र तिमीहरूले त्यहाँबाट क्षणिक स्वार्थको लागि, क्षणिक लुटको लागि त्यहाँबाट निकालिदियो। अब यो जनताले चाहिँ कुलमान घिसिङलाई भोलि ऊर्जा मन्त्री पनि बनाएर त्यहाँ पठाउँछ। तिमीहरूको बास कहाँ हो अब विचार गरिराख।
होइन, ऊर्जा मन्त्री बनाउने कि प्रधानमन्त्री बनाउने?
हामी प्रधानमन्त्री नै बनाउँछौँ पक्का, 100% लेखेर राख, लेखेर राख।
ऊर्जा पक्का हो, लेखेर आयो हुन्छ।
तिमीहरूको प्रधानमन्त्री कुलमान घिसिङ भएर आउँछ या बालेन शाह भएर आउँछ, अब आउँछ। अब यो जनताको चाहना हो। आज तपाईँले देख्नु भएको छ जुन भिड छ नि, यो भिड त्यत्रो पब्लिसिटी गरेर आएको भिड होइन। यो हामी केही अभियन्ताहरूले साँच्चीकै फेसबुकमा स्ट्याटस राखेर यो ज्यादती बिचमा चाहिँ तपाईँहरूले पनि बोलिदिनु पर्यो, आइदिनु पर्यो। वास्तवमा यहाँ लोड सेडिङ भयो भने म अझ शेष मात्रै लोड सेडिङमा बस्ने होइन, म त एउटा व्यापारी मान्छे, साँच्चीकै इन्भर्टर र ब्याट्रीको जोहो गरेर म 5 घन्टामा उज्यालो त बसौँ न म उज्यालोमा त।
होइन, प्रधानमन्त्रीले भन्नुभयो कालो गए गोरो आउँछ, गोरो आयो गए सेतो आउँछ भन्नुभयो।
तर यहाँ तपाईँहरू 18 घन्टा मात्रै बस्नु
प्रधानमन्त्रीज्यूले किन रोइकराई गर्नुभयो तपाईँहरूले?
होइन, हामीले
तिनलाई पहाड बनाउनु हो भन्ने आरोप छ तपाईँहरूलाई।
होइन, thank you so much. तपाईँहरूले यति धेरै अन्डर स्पिड गर्नुभएको छ। तपाईँहरूले नेपाली जनता, यो जनताको भोट पाएर त्यहाँ जानुभएको छ नि, यो जनताले अब भोट परिवर्तन गर्दैछ। यही पराकाष्ठले, यही तपाईँहरूको दमनकारीले होइन। र नयाँ नयाँलाई खुइल्याउने तपाईँहरूको नियत के हो? नयाँ नयाँलाई बोरामा प्याक गर्ने तपाईँहरूको नियत के हो? 46 सालदेखि यो देशलाई लुट गर्दै आएको र
होइन, नयाँ नयाँलाई भन्नुभयो, कसलाई खुइल्यायो सरकारले?
नम्बर 1 रवि लामिछानेलाई खुइल्याएको छ। सिधै कुरा, रवि लामिछानेलाई प्रतिशोध होइन भने 5वटा मुद्दा लागेको छ। ल हो, उहाँ भ्रष्टाचारी निस्क्यो, उहाँले भ्रष्टाचार गरेकै रहेछ।
त्यसो हो भने उहाँबाट 1 अरब 45 करोड पैसा निस्किन्छ, बाँकी 86.5 अरब खाने लुटेराहरू कहाँ कहाँ छ त्यो देखाऊ। यो जनताले त्यो खोज्नलाई यहाँ आएको छ अहिले, त्यो देखाऊ। त्यो देखाएर तिमीहरूले गिनी बन्दुक टी स्टेट कहिले खोल्ने, भुटानी शरणार्थी कहिले खोल्ने, टेरामेक्स कहिले खोल्ने, 88 किलो सुन कहिले खोल्ने? तिमीहरूसँग काण्डै काण्ड बोरै बोरा छ, त्यो चाहिँ नखोल्ने। अनि रवि लामिछाने आएको 2 वर्ष भएको पात्रलाई चाहिँ तिमीहरूले यो देश लुटेको सबै रवि लामिछानेले मात्रै हो भनेर भित्र खाँदै गर्दाखेरि त्यसैको पराकाष्ठमा पनि आएको जनता हो यो हो। त्यसले गर्दाखेरि हामीले रवि लामिछानेलाई हिरासतमा राख्नु हुँदैन भनेको छैन, उहाँलाई छानबिनको दायरामा ल्याउनु हुँदैन भनेको छैन, तर यो 30,000 भन्दा बढी मान्छे छ, तिमीलाई छानबिन कहिले गर्ने सरकार? तिमीलाई हाम्रो प्रश्न सिँगै, यो जनताले चाह्यो भने छ नि तिम्रो सरकार 2 घन्टामा पनि टिकाउँदैन। ल
होइन, 2 घन्टामा ढाल्नुहुन्छ सरकार?
किन ढाल्दैन? यो जनताले भन्दैन?
दम छ त्यो?
यो जनता के यो झिँगा मारेर आएको जनता जस्तो लाग्यो तपाईँलाई?
त्यो दम छ।
यो रहरले आएको जनता लाग्यो? यो हाम्रै पेट्रोल हाम्रै खाना खाएर हामी यहाँ आएको हौँ, कसैको लिडरसिपले गोटी बनेर यहाँ आएको होइन, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि
होइन, के हेरेर बस्नु भएको छ? 2 घन्टामा ढाल्नुहुन्छ तपाईँहरू के हेरेर बस्नु भएको छ? माइती किन ढालेर देखाउनुहोस् न सरकारलाई।
हो हामी भन्दैछौँ, हामी आह्वान गर्दैछौँ, हामी देशव्यापी आह्वान गर्दैछौँ, 2 घन्टामा झाल्ने कि 3 घन्टामा झाल्ने, पुरै हामीसँग मेकानिजम छ, हामी विज्ञानलाई मान्छौँ। तपाईँहरूले जस्तो त्यो रामायण पढेको जस्तो 7 घन्टा माइक समेटेर भाषण गर्ने फुर्सद हामीलाई छैन। हामीलाई फिल्डमा जाने, भाषण कम गर्ने, काम गर्ने मान्छे चाहिएको छ। ती मान्छेहरू आज हामीले भेटिसकेका छौँ, बुझ्नुभयो नि? यहाँ हिजो वितृष्णाको जनताले बिचरा राजाले पो यो देश बनाइदिन्छ कि भनेर तपाईँको 25 गते र 15 गतेको हुल यही जनताहरू पनि गएको हुनसक्छ त्यहाँ, बुझ्नुभयो नि?
होइन, तपाईँ पनि जानुभएको थियो?
हामीलाई हो, म नेपालको जनता हो, कसले के गर्छ म जान सक्दिनँ।
तपाईँ राजावादी हो त्यसो भने?
मेरो म राजावादी तपाईँले कुन हिसाबले भन्दै हुनुहुन्छ?
तपाईँ पनि जानुभयो त्यो आन्दोलनमा भन्ने कुरा हो।
ल अब यहाँ को राजावादी, को माओवादी, को कङ्ग्रेसवादी तपाईँ छुट्याउन सक्नुहुन्छ? सक्नुहुन्छ? यहाँ हिसाब किताब निकाल्न सक्नुहुन्छ? ल तपाईँको माइकले सोध्दै हिँड्नुहोस्, को को राजावादी हो, को को माओवादी हो, को? सबैभन्दा पहिला नेपालको जनता हो हामी, राष्ट्रवादी, नेपाल आमाको छोराहरू हामी होइन, नेपालवादी, नेपाल आमाको छोराले खटाएर पठाएको यहाँ हामीलाई कसम खाएर।
नेपालवादी, नेपालवादी त्यसो भने तपाईँ होइन, कसम खाएर भन्नुहोस् न तपाईँ।
आज तपाईँलाई कसम खुवाउँछु, भ्रामित समाचार तपाईँको युट्युबबाट गयो भने यसको कारवाही सबैभन्दा पहिला तपाईँलाई हुनसक्छ। अब बुझ्नु भएको छ नि यो कुरा? त्यही भएर
होइन, तपाईँले नयाँहरूलाई निमोटे भन्नुभयो, कसलाई निमोटे? बालेनलाई, रविलाई, कुलमानलाई, कसलाई निमोटे भन्नुहोस्?
यसको समाचार तपाईँसँग आइराखेको छ। सबैभन्दा पहिला नयाँको रविबाट सुरु गरेकै हो। बालेन चोखो रह्यो त, बालेनले अस्ति भने होइन तिमीहरूलाई टुकुचामा ल्याएर गाड्छौँ भनेको कि होइन, तर अप्रिल फुलको दिन परेको रहेछ त्यो, होइन? गाड्ने बेला भएको छैन। यही हो, बालेनको समर्थक पनि यही हो, कुलमानको समर्थक पनि यही हो, रवि लामिछानेको समर्थक, राम्रो मान्छेहरूको समर्थक यही नै हो क्या। तिमीले अर्डर देऊ, यो मान्छेले ल्याएर गाडिन्छ टुकुचा खोलामा भन्ने मात्रै हो, तिमीले अर्डर लेखेर राख, अर्डर गरिदेऊ होइन।
पक्का हो, लेखेर आयो हुन्छ, गाड्छ जनताले, जनताले गाड्छ।
त्यो त्यसले गर्दाखेरि तपाईँहरूले एउटा कुरा चाहिँ के सोच्नु भने नि, तपाईँ पनि यो देशको नागरिक हो, तपाईँको समाचारले भ्रामित कुराहरू चाहिँ, अफवाहको कुराहरू चाहिँ देशले जनताले बुझ्यो भने तिनीहरू पनि के हुन्छ त, मोटिभ भएर चाहिँ दिमागले काम गर्दैन। त्यही भएर तपाईँहरूले राम्रो, हामीले राम्रो, हामीले बोलेको शुद्ध कुरा मात्रै भन्ने होइन, राम्रो नराम्रो के छ त्यो पोइन्टको कुराहरू तपाईँको समाचार माध्यमबाट पठाउनुहोस्।
भनेपछि माइतीघर मण्डलाबाट यो हजारौँ जनताको छेउबाट के भन्नुहुन्छ सरकारलाई? ल भन्नुहोस् त, तपाईँहरू हजारौँ जनताको माझबाट सरकारलाई के भन्नुहुन्छ तपाईँ?
कस्तो वास्तवमा तपाईँहरूले सोचेको जस्तो जनता अब छैन र वास्तवमा नेपाली काङ्ग्रेसको 10 लाख, नेपाली कङ्ग्रेसको 10 लाख, नेकपा एमालेको 10 लाख, माओवादीको 4-5 लाख कति होला कार्यकर्ता, कुल मिलाएर तपाईँहरूसँग 20 लाख र 30 लाखको भोट होला होइन, 20 लाख 30 लाखको भोट होला।
कति म्यानिङ गरेको
सङ्गठन तपाईँहरूको राम्रो छ होइन, तर तपाईँहरूलाई 30 लाखको ठाउँमा अब 60 लाख जनता चाहिँ हामी जम्मा गरेर त्यो भोटलाई चेन्ज गराउँछौँ क्या। त्यसले गर्दा 2/3 सरकार अब हामीले जस्तो चाहेको मान्छेहरूको लिडरसिपमा बन्ने छ। अब हामी सबैले एउटै किताबमा चाहिँ आउनको लागि आह्वान गर्छौँ, नयाँ नयाँ खुलिने होइन, नयाँ नयाँ जुटेर जाने हो। तपाईँहरूलाई एउटा ठाउँबाट एउटा, एउटा ठाउँबाट एउटा गरेर आउँदाखेरि तपाईँहरू पातिले जाँदाखेरि यिनीहरूलाई बोरामा हाल्न सजिलो भएको के। तपाईँ पनि अब छ नि एकै ठाउँमा जम्मू टिम हुनु पऱ्यो के।
होइन, रवि लामिछाने बोरामा हालेको हो?
के लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ?
ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् तपाईँले।
तपाईँलाई के लाग्छ? होइन भने वास्तवमा ऋषिकेश पोखरेललाई कहिले हुने, धनराज गुरुङलाई कहिले हुने, बाँकी 86 अरब खानेलाई कहिले गर्छ? त्यो खोज्नलाई आज यो जनता आएको हो यहाँ।
अब आउँछ, अब उर्लिनुपर्छ सबै। सत्य तथ्यमा न्यायालय होस्। तर मैले भन्नु खोजेको न्यायालय, सम्मानित न्यायालयमा उहाँको मुद्दा चलिराखेको छ र साँच्चीकै दुधको दुध पानीको पानी फैसला आओस् भन्न चाहन्छु म।
होइन, न्यायालयमा मुद्दा हुँदा हुँदै तपाईँलाई किन हतार, यति हतार सडकमा आइहाल्नु पर्यो, नारा गरिहाल्नु पर्ने, नेतालाई गाली गरिहाल्नु पर्ने?
होइन, अब न्यायालयको तरिका पनि पछिल्लोचोटि अलिकति देखेको छु हामीले, पछिल्लोचोटि अलिकति न्यायालयको कुराहरू पनि आउँदै गर्दाखेरि कुलमान घिसिङ त वास्तवमा 3 महिनामा निक्लिएको हो त, 3 महिनामा निकालिएको हो त, के आइपर्यो त फेरि? अनि न्यायालयप्रति त कुलमान घिसिङ त वास्तवमा त निर्दोष मान्छे हो नि त, अनि किन चाहिँ फैसला भएन त फेरि? उहाँहरूकै पक्षमा भयो नि त।
होइन, उहाँले हतार नगर्नुहोस् न्यायालयमा छ भनेर भन्नुभएको छ कुलमान दाईले।
अनि कहिले 6 महिनापछि हुने डिसिजन, 6 महिनापछि हुने, जम्मा कार्यकाल 3 महिना बाँकी छ।
होइन, कुलमान दाईले राजनीतिमा आउने सङ्केत गर्नुभएको छ, पार्टी खोल्ने हल्ला छ, के हो वास्तविकता?
उहाँलाई स्वतन्त्र भएर बस्ने छुट, उहाँलाई साँच्चीकै रिटायर लाइफ जिएर बस्ने छुट छैन। यो अत्याधिक जनता भनेको कुलमान घिसिङ अब लिडरसिपमा आउनुपर्छ, अब यो जनताको अभिभावक बन्नुपर्छ। त्यसले गर्दाखेरि यहाँहरूले जनताको मर्म बुझेर अब हाम्रो जनताको लिडरसिप चाहिँ कुलमान घिसिङले लिनुपर्छ भनेर आएको यो जनता हो। कुलमान घिसिङलाई फेरि कुनै पदको कार्यकारी चाहिँ उ गर्ने गराउनुको लागि हामी यहाँ आएको होइनौँ, उहाँलाई फेरि जागिर खुवाउनुको लागि यहाँ आएको होइनौँ। अब यो देश चाहिँ वास्तवमा विद्युत प्राधिकरण भन्दा एकदम नाजुक अवस्थामा गएको छ र विद्युत प्राधिकरणलाई फाइदामा पुर्याउने 18 घन्टाको लोड सेडिङ मुक्त बनाउने कुलमान घिसिङले यो देशलाई पनि त्यस्तै बनाउनु पर्छ र गर्न सक्ने ल्याकत कुलमान घिसिङसँग चाहिँ छ। फेरि
होइन, कुलमान घिसिङलाई निकाल्नु त घिसाएर निकाल्ने, फेरि अन्तिम इच्छा पो सोध्ने हो कि यो सरकारले? अब अन्तिम इच्छा पो सोध्ने हो कि रविलाई जस्तै कुलमान घिसिङलाई पनि?
के चाहिँ होइन, अब यस्तो छ, यो तपाईँहरूको मासु भातको शक्तिमा आएको होइन, यो जम्मा हिजो हामीले एउटा आह्वान गरेको आएको जनताहरू हुनुहुन्छ क्या। 77 जिल्लाबाट यसै गरी उठेर आयो भने त्यसको प्रतिवाद कसले गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? हामीले घरै पछि गएर बोलाएर ल्याएको जनता होइन, यो स्वतः स्फूर्त आएको जनता हो। त्यसले गर्दाखेरि अब जनतालाई उहाँहरूले मेनिपुलेट गर्नु सक्नुहुन्न। अब
कुलमान घिसिङलाई छुन सक्दैन, चलाउन सक्दैन अब।
होइन, सत्यको पक्षमा आएपछि कसैले पनि छुन सक्दैन होइन। त्यसले गर्दाखेरि जनताले चाहिँ अब कुलमान घिसिङलाई चाहिँ यो देशको लिड गर्ने क्षमता कुलमान घिसिङसँग छ र हामीले लिडर भनेर कुलमान घिसिङलाई नै सम्झिन्छौँ। उहाँ आएर अब लिडरसिपको भूमिका चाहिँ उहाँले निभाउनुपर्छ।
होइन, यत्रो जनताहरू सडकमा आइराख्दाखेरि कुलमान दाई किन आउनु भएन माइती घरमा तपाईँहरूको मागमा?
कुलमान होइन, यो त हाम्रो यो पराकाष्ठ हो होइन, यो त हाम्रो यो अत्याचार सहनै नसकेर यो दुई तिहाईको दमन देखेर हामी आएर जुटेको मान्छे हौँ क्या। कुलमान दाई नै आयो भने त यो कति जनसागर होला त होइन। त्यसले गर्दा अब हेरौँ, त्यो समयले देखाउने कुरा हो है, समयले देखाउने कुरा हो।
सरकार 2 घन्टा थाम्नु सक्दैन कुलमान दाई सडकमा आयो भने।
तपाईँले जस्तो माइकको रोस्टममा गफ लाउँदैनौँ, नाटक भनेको छ नि उहाँहरूले, नाटक हुन्छ कि रियल हुन्छ भन्ने कुरो पछि थाहा हुन्छ।
होइन, यो अहिलेको के हो त त्यसो भने ल भन्नुहोस् त।
अहिले के हो तपाईँलाई थाहा छ यहाँ, तिमीहरूले गरेको दमन, तिमीहरूले गरेको भ्रष्टाचार त्यसको पराकाष्ठ हो के? आफू भ्रष्टाचार गर्ने, आफूले यो देशलाई डुबाउने, म साँचो छ भनेर एउटा राम्रो मान्छेले तिमीहरूले आएर चाहिँ कारवाही गर्नु खोज्दै गर्दाखेरि तिमीहरूको चाहिँ कार्यकर्ताहरू कहिलेसम्म बस्ने, कहिलेसम्म संरक्षण दिएर राख्ने? सधैँभरि सरकार तिमीहरूकै मात्र हातमा हुन्छ। सरकार हाम्रो हातमा आयो भने चाहिँ के हुन्छ त्यो बेलामा तिमीहरूको हालत?
होइन, प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तिललाई पहाड बनाउनु पर्दैन, सडकमा रोइपराई गर्नु पर्दैन भनेर भन्नुभएको छ।
हुन्छ हुन्छ हुन्छ, तपाईँ त्यही नै भनिराख्नु होला होइन। तपाईँले गरेको काम एकदम अविस्मरणीय छ, राम्रो छ, यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु म। जो उज्यालोको नाइट 18 घन्टाको लोड सेडिङ मुक्त बनाएर आज यो देशको विद्युत बेचेर फाइदामा पुर्याउने मान्छे चाहिँ तपाईँहरूको नजरमा नराम्रो भयो। जसले भ्रष्टाचारको केस लगाएर अख्तियारीमा मुद्दा चलेको मान्छे चाहिँ राम्रो भएर सिसा फुटाएर राख्ने मान्छे तपाईँ तिनलाई पहाड भन्ने, त्यसको एक एक हिसाब किताब मूल्याङ्कन हामी जस्तो जनताले गरिराखेका छौँ है। ल नमस्ते।
हस् हस् हस्। अब जाँदा जाँदै अन्तिम इच्छा सोध्नु भएको छ, यसको रहस्य के हो खोलाइदिनु तपाईँले।
होइन, अन्तिम इच्छा यो तपाईँले कुनै शब्द ल्याएर भाइरल बनाइराख्नु पर्दैन है। अन्तिम इच्छा कसैले सोध्छ भने ल्याकत छ भने यहाँ आएर सोधोस् अन्तिम इच्छा के रहेछ भनेर क्या।
होइन, रवि लामिछानेलाई अगाडि गएर सोध्यौँ अन्तिम इच्छा, तपाईँको अन्तिम इच्छा के हो मैले सोधेन तपाईँलाई,
हाम्रो चाहिँ अन्तिम इच्छा, हाम्रो अन्तिम इच्छा भनेको 84सम्म जाने हो कि निर्वाचन पद्धतिबाट तपाईँले सिट छोडिदिने हो कि होइन, यस्तै अराजकै गर्ने हो भने बेलामै लगेर हाम्रो मान्छे त्यहाँ लगाएर राखौँ, यही हो अन्तिम इच्छा।
यति हो।
सकभर चाहिँ हामी 84सम्म एउटा मेकानिजम सहितको पार्टी बनाएर र त्यहाँ हामी लिगल भोटिङ तर्फबाटै लगेर राख्न चाहन्छौँ हामी।
होइन, 84मा यिनीहरूको पत्ता साफ हो, वादीहरूको, मालेहरूको।
अब जनताले यही भन्छ, अब यही भन्छ, कसैलाई भाग्ने छुट छैन।
होइन, जनताले के भन्छ ल भन्नुहोस्।
जनताले 84मा कुलमान घिसिङ जस्तो मान्छेलाई प्रधानमन्त्री बनाउनु पर्छ, बालेन शाह जस्तो मान्छेलाई गृहमन्त्री बनाउनु पर्छ, हर्क सम्पाङ जस्तो मान्छेलाई अर्थमन्त्री बनाउनु पर्छ, गोपी हमाल जस्तो मान्छेलाई कृषि मन्त्री तथा जे पनि मन्त्री उहाँलाई बनाउनु पर्छ। उहाँहरूसँग
होइन, तपाईँ कसलाई प्रधानमन्त्री बनाउने, घरि बालनलाई बनाउने, घरि कुलमानलाई, घरि हर्क साम्पाङ।
होइन, हाम्रो चाहना त भयो नि, चाहना त पायो नि होइन। तर अहिले कुलमानलाई भनेको कारण चाहिँ उहाँ त कमसेकम आफ्नो पदयात्रा सकेर आइसक्नुभयो नि, उहाँ बन्ने चान्स छ कि छैन भन्नु न। बालेन त मेरो मात्रै हो नि, 32वटामा अहिले जाहेर गर्नु भएको छ त बालेनले भन्छु भनेको छ त, तपाईँले भनेको छ क्या पत्रकारजी? छैन नि होइन। हामीले मनको लट्टु घिउसँग खाने काम गरेको हो क्या, बालेनलाई प्रधानमन्त्री बनाऊ भन्ने चाहिँ। बालेनले इच्छा नै जाहेर गरेन, अर्को 4 वर्ष फेरि म चाहिँ मेयर मात्रै खान्छु, होइन मलाई मेयर खाए पुग्यो भाइ, वाक्क लाग्यो म छोडिदिन्छु भन्यो भने के तपाईँ पुच्छर भएर बस्ने?
कुलमान दाइले चाहिँ भनिसक्नु भयो, त्यसो भने देश प्रधानमन्त्री बनाउनु।
कुलमान दाइलाई हामी किताबमा ल्याउँछौँ नि त, होइन भने हामी पनि यहाँ किन बक बक स्वर सुकाएर बस्ने, हामी पनि आफ्नो बाटो लागौँला नि, हामी आफै पनि खोजौँला नि। तर त्यत्तिको भइसकेपछि हामीलाई क्लु आइसकेको छ क्या उहाँको।
होइन, कतिले त यहाँ
तपाईँ पत्रकार सम्मेलनमा तपाईँ जानु भएन अस्ति,
टिकटकको लाइभमा तपाईँलाई फ्यान शुभचिन्तकले भाइरल हुन उफ्रिरहेछ भनेर भनिरहेछन् यहाँ कतिले।
तपाईँको त्यो दिमागमा घाँस छ नि, त्यो घाँस हरियो घाँसलाई चाहिँ त चेन्ज गराइदिनु, मान्छे बन्नु भनेर भन्छु क्या म। के को लागि आज सडकमा पनि कराइराखेको छु, राति टिकटकमा पनि कराइराखेको छु, पसलबाट पनि कराइराखेको छु क्या। मैले कमसे कम भएको जनतालाई मेरो ब्रेन वास गरेर हामीतिर आउनुहोस् है, नेपाल आमाको छोरा बन्नुहोस्, पार्टीको झन्डा बोकेर पार्टीको नुन खाँदाखेरि देश आज सोमालियाभन्दा तल पुगिसकेको छ, अब मान्छे बन्नु सिक्नुहोस् भनेर यो अभियानमा अध्यक्षले स्वर सुकाइराखेको छ है। जसले त्यसो भनेको छ उहाँलाई त्यही भनिदिनु होला तपाईँले।
उहाँहरूलाई के भन्नुहुन्छ ल भन्नु त सन्देश?
उहाँहरूले अब मान्छे बन्नुहोस्, पार्टीको झोले कार्यकर्ता भएको छोडिदिनुहोस्। तपाईँले नुन खाँदाखेरि आज हाम्रो 52 डिग्रीको घाममा भएको युवाहरू बाकसमा प्याक भएर फर्किनु परेको छ। तपाईँको बालबच्चाको
होइन, तपाईँ कसको झोले? उहाँहरूलाई शुभचिन्तक फ्यानहरूलाई झोले भन्नुभयो, तपाईँ कसको झोले ल?
जसको झोला बोक्छ उसैको झोले भने मैले, म कसैको, म नेपाल आमाको झोले,
होइन, तपाईँ चाहिँ कसको झोले त? कसम तपाईँ कसै झोले होइन?
म नेपाल आमाको झोले।
नेपाली माटोको झोले त होइन, माटो छोएर भन्नुहोस् तपाईँ।
यस, तपाईँलाई यहाँबाट कहाँबाट ल्याएर दिने माटो, बुझ्नुभयो नि? तपाईँलाई माटोको टिका लगाएर म एक दिन पठाइदिन्छु है त, यो कुरा सुनाइदिन्छु। ल नमस्ते।
हस्, धन्यवाद, धन्यवाद, नमस्कार।
कुलमान घिसिङलाई नेपाल सरकारले चैत 11 गते साँझ बसेको मन्त्री परिषद बैठकले बर्खास्त गर्यो। हामीलाई बडो दुःख लागेको छ। त्यही दुःखको अभिव्यक्ति आज यो मास मार्फत, आज यो विरोध प्रदर्शन मार्फत व्यक्त गरौँ भनेर आज हामी यहाँ उपस्थित भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, कुलमान घिसिङ उज्यालो नेपालका नायक, जसको कार्यकाल पनि धेरै लामो समय थिएन, करिब करिब उहाँको कार्यकाल 2082 साउन 28 गते सकिँदै थियो। दिनको हिसाब बन्दी गर्ने हो भने उहाँको कार्यकाल सकिन 143 दिन मात्र बाँकी थियो, तर बिचैमा गलहत्याइयो। कुलमान घिसिङलाई थाहा थियो म यो संस्थामा बसेर काम गरेँ, यो संस्थामा बसेर काम गरे बापत म सम्मानपूर्वक बिदा हुन पाऊँ, मैले जे जति उपलब्धिहरू प्राप्त गरेँ त्यसलाई नेपाली जनता सामु राखेर बिदाई हुन पाऊँ भनेर उहाँले अपेक्षा गर्नुभएको थियो। तर राज्य सरकार पार्टी सबै सबै लागेर उहाँलाई गलहत्याउने काम गरियो। यही दुःखको कुरा सुनाऊ भनेर आज तपाईँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू सामु, न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू सामु हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। हामी सबैलाई थाहा छ, कुलमान घिसिङ जस्तो एउटा सच्चा नेपालीको छोरालाई, एउटा कुशल प्रबन्धकलाई, जसले यो मुलुक 18-18 घण्टासम्म चरम लोड सेडिङको मार खेपिरहेको थियो, उहाँले चमत्कारिक रूपमा त्यो लोड सेडिङलाई मुक्त गराउनु भयो। नेपाल विद्युत प्राधिकरण अरबौं अरबमा घाटामा गइरहेको थियो, त्यो अरबौं घाटामा गइरहेको विद्युत प्राधिकरणलाई अरबौं नाफामा उहाँले पुर्याउनु भएको थियो। तर त्यो राज्य सरकारलाई पचेन साथीहरू, त्यो राज्य सरकारको लागि ग्राह्य भएन। त्यसकारणले चैत 11 गते अप्रत्याशित रूपमा अपमानित ढङ्गले उहाँलाई बर्खास्त गर्ने काम गर्यो। त्यसमा हामी यो राज्य सरकारको व्यवहारको, यो निर्णयको गम्भीर निन्दा गर्छौं, खेद व्यक्त गर्दछौं। जुन बेला यो सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै थियो, त्यति बेला कुलमान घिसिङजी मकवानपुरको कुनै सीमान्तकृत चेपाङ बस्तीमा बत्ती बाल्ने काम गर्दै हुनुहुन्थ्यो। राज्य सरकारले जुन बेला मन्त्री परिषदले निर्णय गर्यो, त्यो निर्णय सरकारका प्रवक्ताले पनि बताउन सकेन। कुलमान घिसिङसँग यो राज्य सरकारको प्रवक्ता, समग्र मन्त्रीमण्डल किन डराएको हो? किन यसरी आफूले गरेको निर्णय सार्वजनिक गर्न सकेन? मिडिया मार्फत हामीले थाहा पाउनु पर्यो। यस किसिमका कुराहरूप्रति हाम्रो असहमति रहेको छ। दुनियाँलाई जगजाहेर छ, सर्वविदितै छ, कुलमान घिसिङलाई किन हटाइयो, कुन कुराको सेटिङ मिलेन, के कुरामा गडबडी भयो, हामी सबैलाई थाहा छ। सबै हिसाब किताब बाहिर आइसकेको छ। त्यसका यावत कुराहरू जनताको मन मस्तिष्कमा दर्ज भएर बसिरहेको छ। आज सुनिरहेका छौँ हामी, यो सरकार, राज्य सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, मन्त्रीज्यूहरू कुलमान घिसिङलाई फेक आरोपहरू लगाइरहेका छन्, भनिरहेका छन् कि उज्यालो बनाएको कुलमानले होइन, भारतले गरेको अरे। यो अरबौं घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम सबै फेक काम गरेको अरे। हामी भन्न चाहन्छौँ, यदि कुलमान घिसिङले त्यही किसिमको फेक नाफा, फेक मुनाफा, त्यस किसिमको कामहरू देखाएको यदि सत्य हो भने कुलमान घिसिङ यो टुँडिखेलमा झुन्डिन तयार छ, जनताको अगाडि फाँसी चढ्न तयार छ। तर यस्ता फेक कुराहरू, यस्ता गलत कुराहरू प्रचारबाजी गर्ने कसैलाई छुट छैन। उहाँले जुन ढङ्गले नेपाली जनताको पसिनाबाट जम्मा भएको जुन 22 अरब बाँकी बक्यौता उठाउने हिम्मत गर्नुभयो, त्यो प्रयत्न गर्नुभयो, के त्यो अपराध हो? घाटामा गएको प्राधिकरणलाई अरबौं नाफामा पुर्याउने काम गर्नुभयो, के त्यो अपराध हो? यो देश र जनताको लागि धोका हो? यो सतीले सरापेको देश भन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तै भयो, राम्रो काम गर्ने मान्छेलाई यहाँ गुन्जाइस भएन। राज्य सरकारले त यो गर्यो गर्यो, तर सम्मानित अदालतबाट त हामीले न्याय पाउँछौँ होला भन्ने हाम्रो अपेक्षा थियो, हाम्रो आशा थियो। तर सम्मानित अदालतको प्रारम्भिक आदेशमा समेत हामीले त्यो न्याय पाउन सकेनौँ। त्यसैले जनता असन्तुष्टि छ। हामीले हाम्रो असन्तुष्टिका कुराहरू यही व्यक्त गरिरहेका छौँ। कता कता न्यायालयको तराजु पनि सत्तातिर ढल्किएको जस्तो हामीलाई फिल भइरहेको छ। हामी यो प्रश्न गरिरहेका छौँ। प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन गर्नुभयो, त्यो सम्बोधन एकदमै आम जनताको लागि कुलमानको पक्षमा साँच्चै न्यायपूर्ण ढङ्गले गरेको जस्तो हामीले महसुस गरेनौँ, अनुभूति गरेनौँ। एउटा मन्त्रीसँग कुरा नमिल्दैमा, मन्त्रीसँग कुरा बाजिँदैमा एउटा कर्मचारी फ्याँकिनु पर्ने, गलत्याइनु पर्ने यस खालको व्यथिति, विकृति, विसङ्गति जबसम्म यो मुलुकमा रहन्छ त्यो बेलासम्म मुलुक समृद्ध नेपाल बन्दैन, मुलुक समाजवादी दिशातर्फ अगाडि बढ्दैन। त्यही हुनाले यही असन्तुष्टिका आवाजहरू, यही आक्रोशका आवाजहरू हामी व्यक्त गर्न यहाँ उपस्थित भइरहेका छौँ। आदरणीय न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले सामाजिक सञ्जालमा करायौँ, हामीले यही माइतीघर मण्डलामा बसेर कहिले मैनबत्ती निभाउने कामहरू गर्यौँ, ससानो सभाहरू गर्यौँ, कोर्ट सभाहरू आयोजना गर्यौँ, तर त्यो प्रदर्शनले मात्रै पुगेन। आज हामी अलिक ठुलै उपस्थितिमा, ठुलै जनताको आकारमा भेला भएर हामी यो कुरा सुनाऊ भनेर हामी यहाँहरूलाई यो आजको दिनको लागि यो आग्रह गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। र अन्तमा म यहाँहरूलाई भन्न चाहन्छु, कुलमानजीले भन्नुभएको छ, मैले जे गरेँ सबै जनताको साथ र सहयोगबाट गरेँ, मेरो प्रेरणाको स्रोत नेपाली जनता हुन् भनेर भन्नुभएको छ।
उहाँकै भनाइलाई आधार लिँदै हामी भन्न चाहन्छौँ, जनता सर्वे सर्व हुन्, नागरिक सबै थोक हुन्। नागरिकको अगाडि, जनताको अगाडि यो राज्य सरकार, न्यायालय, संविधान, ऐन, कानुन, दुई तिहाईको बहुमतका कुराहरू सबै सेकेन्डरी हुन्। जनताले तिनलाई बदल्न सक्छन्। सबैको निर्णायक शक्ति जिउँदो जनताहरू हुन्, जाग्दो जनताहरू हुन्। आज हामीले यही असन्तुष्टि, यही चित्त नबुझेको कुरा हामी व्यक्त गरिरहेका छौँ। न्यायालयले हामीलाई चित्त बुझ्दो न्याय दिएन। प्रधानमन्त्रीको सम्बोधनमा हामी सन्तुष्ट भएनौँ। त्यसैले जनता गुहार्न आएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एकपटक कुलमान घिसिङज्यूप्रति गरेको सरकारको यो निर्णय, सर्वोच्च सम्मानित अदालतले गरेको यो निर्णयमाथि एउटा अभिव्यक्ति दिनुहोस्। न्याय अन्याय छुट्याउने जनता हुन्, जनता अझै शक्ति हुन्। न्यायको तराजुमा कुलमान घिसिङज्यूलाई त सत्ताको प्रभावमा पारेर जुन किसिमले अन्याय गर्ने काम गर्यो, जनताले जोख्ने तराजुमा कहिल्यै पनि त्यस्तो किसिमको अन्याय हुँदैन। हामीलाई विश्वास छ, हाम्रो तागतले, हाम्रो शक्तिले, हाम्रो आवाजले कुलमान घिसिङलाई फेरि विद्युत प्राधिकरणको प्रबन्ध निर्देशक बनाउन सक्छ कि सक्दैन थाहा छैन, तर जनता जाग्यो भने जनताको शक्तिबाट भोलि कुलमान घिसिङ ऊर्जा मन्त्री दीपक खड्काको कुर्सीमा पदासीन हुन सक्नुहुन्छ, मुख्यमन्त्री बन्न सक्नुहुन्छ। यति मात्रै होइन, उ त्यो अगाडि भएको ब्यानरमा भने जस्तै कार्यकारी राष्ट्रपति पनि बन्न सक्छ। यही कुराहरू आग्रह गर्दै यो कार्यक्रमलाई सभ्य भव्य ढङ्गबाट सम्पन्न गर्नको निम्ति म प्रवीणजीलाई अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, नमस्कार।
कुलमान घिसिङजीको समर्थनमा सामाजिक सञ्जालमा 95% भन्दा बढी समर्थनमा सामाजिक सञ्जाल उत्रेको थियो। त्यो कुरा ओलीजीले या सरकारले देखेन, अनदेखा गर्यो। यो समुदायले डेफिनेटली देख्ला। त्यसै तपाईँहरूले यो समुदायबाट जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद भनिदिनुहोस्। त्यो आवाज, त्यो दृश्य उनले पनि देखुन्। एकचोटि भनिदिनुहोस्, कुलमान घिसिङ जिन्दाबाद। यत्रो समुदाय। अब तपाईँले कुलमानजीको बारेमा धेरै प्रशंसा सुन्नु भएको छ। त म तपाईँलाई एउटा कुरा भन्छु, म केही कुरा उहाँले गल्ती गरे तपाईँलाई बताउँछु। गल्ती गरेको तपाईँलाई अचम्म लाग्ला, सबैले यहाँ प्रशंसा गरेका छन्। डाक्टर सुन्दरमणि बेकुफले आएर भन्छ कि चाहिँ नि कुलमानले गल्ती गरेको छ। गल्ती किन गर्यो थाहा छ? उसले राष्ट्रको लागि काम गर्यो, जनताको लागि काम गर्यो, प्राधिकरणको लागि काम गर्यो, तर कसै मन्त्री, तन्त्री, प्रधानमन्त्री, पोलिटिकल नेता, राजनीतिक नेता, राजनीतिक पार्टीलाई पोस्ने काम चाहिँ गरेन। त्यसैले कुलमान घिसिङ जतिको बेकुफ मान्छे मैले कोही पनि देखिनँ। उसले जानेको भए त आरामसँग घुस खुवाएर, पैसा खुवाएर अर्को 5 वर्ष टिक्न सकिन्थ्यो, तर गरेन। त्यो मेरो दोष होइन। अब आज म कुलमान घिसिङ हुनुपर्छ भन्छु, बस्नु पर्थ्यो कुलमान घिसिङले, भ्रष्टाचार हुनै पर्थ्यो। अब भएन, म के गरौँ? The fact is Kulman Ghising जस्तो इमान्दार मान्छे जसले आज यत्रो काम गर्यो मुलुकको लागि, तपाईँहरू यहाँ सायद बिर्सिनु भयो होला, 18 घन्टा लोड सेडिङ हुँदाखेरि हाम्रो के दशा थियो, त्यसबाट उहाँले उज्यालोमा लगिदिनु भयो। त्यो बिर्सियो सबैजनाले। त्यत्रो काम गर्ने व्यक्तिलाई उनको चाहिँ नि 0 अङ्क दिएर चाहिँ नि फेल गरायो। हेर्नुहोस्, पुरस्कृत गर्नुपर्ने व्यक्ति, झन् माथि पुर्याउने व्यक्तिलाई चाहिँ नि यस्तो अन्यायपूर्ण काम जुन सरकारले गर्यो, यो सरकार के हो? यो लोकतान्त्रिक सरकार त होइन। न त भने सामाजिक सञ्जालमा 95%ले चाहिँ नि उनको समर्थन दिँदाखेरि यो सरकारले बुझेन। लोकतन्त्र भनेको के हो? Democracy for the people, by the people, of the people होइन र? त खोइ त त्यत्रो पिपलले बोल्दाखेरि उनलाई कुनै मतलबै भएन। अब यो सानो तपाईँलाई सानो एउटा दृश्य देखाउँछु। मुलुकमा पहाडमा डढेलो लागेको थियो, आग लागेको थियो, नदीको किनार थियो, एउटा भ्याक्तो र एउटा बिच्छू त्यहाँ थिए। अब डढेलो आयो, आगो तलसम्म आयो, नदीको किनारसम्म आइसक्यो, भ्याक्तोले पार गर्न अब रेडी भयो। बिच्छूले भन्यो, बाबा मलाई पनि पार गराइदेऊ। भ्याक्तोले भन्यो, त मलाई पार गरायो भने त म डस्छस्, त म डसिहाल्छस् भन्दाखेरि अँ कहाँ गर्थेँ म, मलाई पार मात्रै गराइदेऊ न भनेर भन्यो। सो त्यो भ्याक्तोले पार गराइदियो, पार गर्ने बित्तिकै बिच्छूले डसिदियो। यो सरकारले ठिक त्यसै गर्यो कुलमान घिसिङसँग। कुलमान घिसिङले त्यत्रो अन्धकारबाट उज्यालोमा लाग्ने व्यक्तिलाई उसले नदी त पार गराइदियो, तर ठ्याम्मै सरकारको यस्तो रवैया छ, उसलाई ढस्स डसिदिइहाल्यो त्यो बिच्छुले गए जस्तो गरिकन। त्यसैले यो सरकारको मैले देख्छु रवैया विचित्रको रवैया छ। अब सानो कुरा गरौँ सुप्रिम कोर्टको के भनौँ, न्यायाधीशहरूको कुरा गरौँ। अरे व्यक्ति हुन्, हामी जस्तै व्यक्ति हुन्। अस्ति कुलमान घिसिङले स्टे अर्डर मागे, दिएनन्। सुप्रिम कोर्टको ती न्यायाधीशहरूले आफ्नो विवेक बुद्धि लगाएर दिएनन्। अब सुप्रिम कोर्ट भने के? कोर्ट तल्लो हुन्छ, बिचको हुन्छ, माथिल्लो हुन्छ। तल्लो कोर्टले जहिले पनि कानुनमै मात्रै टेक्छ प्राय गरेर, तर अरूले तर अलिकति न्याय पनि हेर्छ, अलि माथिल्लोले अलि बुद्धि लगाउँछ, कानुन पनि हेर्छ, तर न्याय पनि हेर्छ। तर सुप्रिम कोर्टमा पुगेपछि न्यायको मात्रै होइन, उसले कानुन मात्रै होइन, उसले न्याय हेर्नु सक्नुपर्छ। न्याय भएको छ कि छैन। यसपालि मैले देखेँ गल्ती, म सुप्रिम कोर्टलाई अपमानित गर्दिनँ, त त्यो जो न्यायाधीशले हेर्नुभयो उहाँले सुप्रिम कोर्ट त्यो उच्च अदालत, त्योभन्दा माथि अर्को छै छैन। उहाँले कानुन मात्रै होइन राज्यको स्थिति हेर्न पर्थ्यो र कुलमानमाथि परेको न्याय पूर्ण हिसाबले हेरेर उहाँले न्याय दिन पर्थ्यो, स्टे अर्डर दिन पर्थ्यो, त्यो उहाँले दिनु भएन। मेरो विचारमा कानुन त गर्नुभयो होला, त्यसमा हामीले केही उहाँलाई अपराधी भन्न सक्दैन, उहाँले राम्रो काम गर्यो भन्नु होला, तर न्याय उहाँले यसपालि कुलमानलाई दिन सक्नु भएन। यो चाहिँ नि सुप्रिम कोर्टले पनि मेरो विचारमा माथिल्लो तह पुगेको छ, त्यो पनि विचार गर्नु पर्थ्यो। अब आज एउटा म तपाईँहरू देखाउँछु, यो चेन, मैले यो चेन आज किनेर ल्याएको छु, मलाई 47 रुपियाँ पर्यो। यो चेन मैले किन ल्याएँ? नेपाल भनेको यो चेन हो, हरेक जात जाति यसमा छन्। आज यो कडीमा जात जाति एउटा पनि माथि अन्याय गर्यो भनेदेखि त्यो चेनले काम गर्छ? गर्छ? गर्दै गर्दैन। हो, आज नेपालको जात जातिमाथि एउटा कुलमान प्रतीक बन्या हो कि अन्यायको? हामी भन्छौँ सबै जात जाति फुलबारी भएको छ त। आज यो कडीमा मैले देख्दैछु कि नि यहाँ कुलमानलाई मात्रै लिने हो भने पनि यसलाई चाहिँ नि यसलाई तोडिसकेका छन्, यसले काम गर्न सक्दैनन्। त्यसै गरेर बालन शाह मधेसी हो कि होइन, उसलाई हेर्नुहोस् त, पाथिबाट उहाँ किराँतहरूलाई हेर्नुहोस्, उनीहरूलाई व्यवस्था भनेदेखि सरकारले के त सबै जात जाति हेरेको छ त? पार्टीका नेताहरूले हेरेका छन्, पार्टीभित्र जेन्युनली समानुपातिक छ त? छ कि छैन? कुनै पनि पार्टीमा देखाउनुहोस् समानुपातिक समावेशी छैन। त्यस्तो नभएपछि कसरी चाहिँ नि सरकारले त्यो हिसाबले चल्छ? र यो चेन नेपाल, आज नेपाल टुटेको छ, यो टुटेको नेपाल अगाडि कसरी बढ्नु भन्छ भने मतलब एभ्री डे जन जाति जाति जात सबैको यहाँ सरकारले हेर्न सक्नु पर्थ्यो, हेरेन। कुलमान यो ट्रेन टुटेको प्रतीक हो। त्यसैले यो रवैया एकदम ठिक भएन। र अब हामीले चाहिँ नि यस्तो खालको सरकारलाई के भन्ने, एउटा डिक्टेटरसिप चलाएको सरकार हो, लोकतान्त्रिक सरकारै यो होइन। तर साथमा एउटा कम्युनिस्टले गर्यो होला एमाले, कङ्ग्रेसले के हेर्न बसेको छ? कङ्ग्रेस त डेमोक्रेटिक होइन र।
तर कङ्ग्रेस आज एमाले कङ्ग्रेस या माओवादी कङ्ग्रेस भइसक्यो। केही अगाडि दिनसम्म ऊ माओवादी कङ्ग्रेस थियो, अहिले एमाले कङ्ग्रेस भएको छ। अब यी कङ्ग्रेस पनि कम्युनिस्ट भइसकेपछि अब यो सरकार त डिक्टेटोरियल सरकार, त्यसमाथि कम्युनिजम हामीलाई लाग्न थाल्यो सरकार म देख्छु, किनभने यो चेन टुट्यो। यति भन्दै बिदा हुन्छु। Thank you.